बुढानिलकण्ठ नारायण थानको मन्दिर।
उहाँले पनि 555 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्छौँ। त्यसै गरेर हामी यहाँ कमला उपाध्याय हुनुहुन्छ, उहाँले पनि 1005 रुपियाँ अर्पण गर्नुभएको। दसैँमा टीका लगाएको दक्षिणा जम्मा गरेर 5100 रुपियाँ। मन्त्रहरूद्वारा पूजित भएका कलश धर्म ल्याएर राख्नु पनि एउटा सौभाग्य हो। तसर्थ हजुरहरू अस्तु सुमङ्गलम।
सनातन धर्मको जयकारै सुनिएन। घुम्दै घुम्दै यज्ञमा आयो, ज्ञान पाइयो, अब त के चाहियो? घुम्दै घुम्दै यज्ञमा आयो, ज्ञान पाइयो, अरू त के चाहियो? बुढानिलकण्ठ भगवानको
सद्गुरु भगवानको प्रमाण।
जय बोले बुढानिलकण्ठ भगवानको। हरे घुम्दै घुम्दै के केमा आयो, ज्ञान पाइयो, अरू त के चाहियो? घुम्दै घुम्दै के केमा आयो, ज्ञान पाइयो, अरू त के चाहियो? घुम्दै घुम्दै के केमा आयो, ज्ञान पाइयो, अरू त के चाहियो? घुम्दै घुम्दै यज्ञमा आयो, ज्ञान पाइयो, अब त के चाहियो? घुम्दै घुम्दै यज्ञमा आयो, ज्ञान पाइयो, अरू त के चाहियो? घुम्दै घुम्दै यज्ञमा आयो, ज्ञान पाइयो, अरू त के चाहियो? घुम्दै घुम्दै यज्ञमा आयो, ज्ञान पाइयो, अरू त के चाहियो? ज्ञान पाइयो, अरू त के चाहियो? हरि ज्ञान पाइयो, अरू त के चाहियो? जय बोले भागवत भगवानको, बुढानिलकण्ठ भगवानको।
गर्दै यहाँ सहयोग अर्पण गर्नुभएको छ। काठमाडौँबाट आएर 505 प्रदान गर्नुभएको छ। उहाँप्रति हामी उच्च सम्मान व्यक्त गर्छौँ। त्यसै गरेर प्रेम नारायण शाक्य हुनुहुन्छ, धादिङबाट आएर उहाँले अर्पण गर्नुभएको छ, उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्छौँ, मान छ। त्यसै गरेर हामीलाई यहाँ 5 अर्पण गर्नुभएको छ भने एकजना सज्जनले गोप्य दान भनेर 505 अर्पण गर्नुभएको छ, उहाँप्रति पनि उच्च सम्मान छ। 1000 भन्दा माथि प्रदान गर्ने श्रद्धालु भक्तजनहरूले कृपया मञ्चमा आएर सम्मान ग्रहण गर्न सक्नुहुनेछ।
नारायण थानको मन्दिर,
0 रुपियाँ अर्पण गर्नुभएको छ, उहाँप्रति उच्च सम्मान छ। त्यसै गरेर स्वर्गीय यम बहादुर खत्रीको स्मृतिमा देवकुमारी खत्रीज्यू धर्मस्थलीबाट आएर 1155 रुपियाँ अर्पण गर्नुभएको छ, उहाँप्रति पनि उहाँले यहाँ अर्पण गर्नुभएको छ भने कालिका सापकोटा हुनुहुन्छ लमजुङबाट आएर 1111 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्छौँ। त्यसै गरेर हाम्रो रमा कार्की हुनुहुन्छ रूपेश्वरबाट आएर 500 रुपियाँ अर्पण गर्नुभएको छ, उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्छौँ। त्यसै गरेर हामीलाई शारदा पौडेल हुनुहुन्छ, उहाँले पनि 555 रुपियाँ अर्पण गर्नुभएको छ, उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्छौँ।
बुढानिलकण्ठ नारायण थानको मन्दिर।
त्यसै गरेर हामीलाई यहाँ कमला उपाध्याय हुनुहुन्छ, उहाँले पनि 1005 रुपियाँ अर्पण गर्नुभएको छ, उहाँप्रति पनि हामी उच्च सम्मान गर्छौँ। त्यसै गरेर हामीलाई साना नानी बाबुहरू जो विनिसा पोखरेल र विनम्र पोखरेलले दसैँमा टिका लगाएको दक्षिणा जम्मा गरेर 5100 रुपियाँ प्रदान, जोरदार ताली बजाइदिनु होला। पाँच हजार उहाँले पनि आफ्नो दिएको आशीर्वाद स्वरूप जो दक्षिणा छ उहाँले यस यज्ञमा ल्याएर है भगवानको चरणमा अर्पण गर्नुभएको छ। म यस्ता साना नानी बाबुहरूलाई उच्च कामना गर्छु। सरस्वती मातासँग हामीले विनती गर्ने 5150 रुपियाँ ग्रहण गर्नुहुनेछ। जस्तै उहाँले पनि 500 अर्पण गर्नुभएको छ। श्रद्धा भट्ट हुनुहुन्छ नेपालबाट आएर 1020 रुपियाँ अर्पण गर्नुभएको छ।
सद्गुरु भगवानको परमादरणीय सगर भक्तजनहरू, यहाँ धेरै मनकारी व्यक्तित्वहरूले हामीलाई यहाँ सहयोग अर्पण गरिरहनु भएको छ। हामीलाई यहाँ पानी पोखरीबाट आएर मनिया कुमारी हुनुहुन्छ, उहाँले 1000 जति सेवाचर्य अर्पण गर्नुभएको छ। उहाँप्रति हामी उच्च सम्मान व्यक्त गर्छौँ। त्यसै गरी कामना गर्छौँ। उहाँले पनि यस यज्ञको सफलताको कामनाको अर्पण गर्नुभएको छ। उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्छौँ। त्यसै गरी शान्ति भोजनबाट बगानपुरबाट आएर 505 अर्पण गर्नुभएको छ। उहाँप्रति पनि उच्च सम्मान छ। त्यसै गरी हामीलाई निमा दोर्जे हुनुहुन्छ तामाङ, निमा दोर्जे तामाङ हुनुहुन्छ, कैलोङबाट आएर 510 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्छौँ। त्यसै गरी हामीलाई स्वर्गीय टिकाको जोरदार ताली बजाउन सक्नुभयो। यो मण्डपको पश्चिमपट्टि साइडमा हाम्रो यस संस्थाका विविध व्यक्तित्वहरू समाज व्यक्तिको समाज यस यज्ञको लागि योगदान गरिरहनु भएको छ। उहाँको सामुमा गएर हजुरहरूले आफ्नो सेवा अर्पण गर्देखि त्यहाँ जहाँ रसिद कटाइरहनु भएको छ त्यहाँ गएर कलशको लागि पनि सम्पर्क गर्नु भन्दै म ल कलश लानको लागि ठिक 5 बजे है। हजुरहरूले यो जुन कलश यहाँ राखिएको छ, यो कलश लगेर के गर्ने भन्ने हजुरहरूको धेरैको मनमा त्यस्तो किसिमको भाव जागृत भएको होला। यो जुन कलशमा राखिएको जल छ नि, जल यति महत्त्वपूर्ण जल छ। यो जलको माध्यमबाट तपाईँको घरमा यदि केही त्यस्ता नराम्रा दृष्टिहरू परेका छन् भने यहाँ प्रत्येक दिन बिहान श्रद्धेय गुरुज्यू प्रकाश गुरुज्यू र उहाँका टिमबाट प्रत्येक बिहान सप्ताह ज्ञान महायज्ञमा विविध मन्त्रहरूद्वारा पूजित भएका कलश घरमा ल्याएर राख्नु पनि एउटा सौभाग्य हो।
बुढानीलकण्ठलाई हेर्दाखेरिको दृश्यहरू।
तसर्थ हजुरहरूले कलशको लागि पनि अवश्य नाम टिपाउनुहोला भन्दै म सबैको सुख र शान्ति र समृद्धिको कामना गर्दै यो माइक्रोफोन श्रद्धेय गुरुज्यूलाई हस्तान्तरण गर्दै केही समयको लागि म पनि बिदा हुन्छु। अस्तु, सुमङ्गलम, नमस्कार।
जय बोले श्री कलकत्ता भगवानको, भक्तवत्सल भगवानको, वैदिक सत्य सनातन धर्मको। खै जयकारै सुनिएन हजुर, अलि वैकुण्ठमा सुनिनु पऱ्यो नि हजुरहरू लागेको जयकार त होइन र। जय बोले बुढानिलकण्ठ भगवानको। बल्ल अलिअलि सुनियो जस्तो छ। पशुपतिनाथ भगवानको, भागवत भगवानको। हरे घुम्दै घुम्दै एकेमा आयो ज्ञान पाइयो अरू त के चाहियो। घुम्दै घुम्दै एकेमा आयो ज्ञान पाइयो अरू त के चाहियो। घुम्दै घुम्दै एकेमा आयो ज्ञान पाइयो अरू त के चाहियो। घुम्दै घुम्दै एकेमा आयो ज्ञान पाइयो अरू त के चाहियो। घुम्दै घुम्दै एकेमा आयो ज्ञान पाइयो अरू त के चाहियो। घुम्दै घुम्दै एकेमा आयो ज्ञान पाइयो अरू त के चाहियो। घुम्दै घुम्दै एकेमा आयो ज्ञान पाइयो अरू त के चाहियो। अरे ज्ञान पाइयो अरू त के चाहियो। हरि ज्ञान पाइयो अरू त के चाहियो। जय बोले भागवत भगवानको, बुढानिलकण्ठ भगवानको।
जय हो, जय हो सद्गुरु भगवानको। परमादरणीय सरदार भक्तजनहरू, हाम्रो मनकारी व्यक्तित्वले यहाँ सहयोग गरिरहनु भएको छ। यो सहयोगप्रति हामी उच्च सम्मान व्यक्त गर्छौँ। यहाँ हामीलाई स्वर्गीय टिकाराम कणेलको स्मृतिमा भनेर उहाँको दुर्गा कणेल ज्यूले 550 रुपियाँ प्रदान गर्नुभएको छ। बाग बजारबाट आएर उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्छौँ। त्यसै गरी हाम्रा गीता थापा हुनुहुन्छ, कलङ्कीबाट आएर सम्पूर्ण पितृको स्मृतिमा भनेर 505 रुपियाँ अर्पण गर्नुभएको छ। हामी उहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्छौँ। त्यसै गरी हामीलाई 100 वर्षको आमा विष्णुमाया ढुङ्गानाको सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै यहाँ हामीलाई उहाँको कृष्ण कुमारी आचार्य हुनुहुन्छ, उहाँले 1005 रुपियाँ प्रदान गर्नुभएको छ। हामी आमाप्रति पनि सम्मान व्यक्त गर्छौँ। 100 वर्षको आमा, हामीले त सोच्नुपर्छ 100 वर्ष बाँच्नु आमाप्रति हामी उच्च सम्मान छौँ। आमा हामी मञ्चमा आएर सागरजीको हातबाट टिका प्रसाद लिनुहुन्छ र अहिले म आमालाई हजुर उहाँ सम्मान भइसकेको रहेछ र धन्यवाद। र हामी सबै मण्डलाधिपतिहरू अझै पनि यस यज्ञमा हामी पनि सहयोग गर्छौँ, उहाँले पनि सहयोग गर्ने हो। भर्खर आएका छौँ, थाहा छैन भन्ने त्यस्तो मन नजगाउनेहरूले यज्ञको सम्पूर्ण सुचारू रूपमा उहाँहरूले अर्पण गर्न सक्नुहुनेछ। विशेष कार्तिक महिनामा भरि भगवान्को यज्ञमा साँच्चीकै नै
सकेन।
चप्पल अंदर जाने के लिए खोल्ना पड़ेगा, अभी तो नहीं खोल्ना पड़ेगा।
अन्तिममा बुढानिलकण्ठ नारायण भगवानले तपाई हामी सबैको कल्याण गरिदिउन्। यस भिडियो हेरिदिनु हुने सबैलाई नमन। जय धार्मिक यात्रा।